शान्ति। ओम शान्ति। ओम शान्ति। आज 2078 चैत्र 1 गते मङ्गलबार, तारिक छ 15/3/2022। बाबाले भन्नुहुन्छ आज यस कलियुगी दुनियाँमा कसैलाई पनि कहिले पनि सुख छैन। यो पुरानो दुनियाँ बाबा भन्दै हुनुहुन्छ हैन, यो कलियुगी दुनियाँ दिन प्रतिदिन पुरानो हुँदै गइरहेको छ हैन। त पुरानो हुँदै गइरहेको दुनियाँबाट त सुख त मिल्नेवाला छैन। त बाबा भन्नुहुन्छ बच्चे, यदि सुख प्राप्ति गर्नु छ त एक श्रीमतमा नै चल। बाबाको श्रीमतमा नै सुख छ हैन, श्रीमतमा नै कमाई छ। चाहे हामी कुनै कर्म गर्छौँ, योग गर्छौँ, ज्ञान सुन्छौँ, सेवा गर्छौँ हैन, चाहे त्यो ज्ञान हो, योग हो, सेवा हो, त्यो सबैमा यज्ञ सेवा हामी गर्छौँ त त्यसमा सबै हैन श्रीमत प्रमाण गर्नाले नै सुख प्राप्त हुन्छ। श्रीमत प्रमाण गर्यो भने नै कमाई जम्मा हुन्छ। श्रीमतको महत्त्व कति छ त बाबाले भन्दै हुनुहुन्छ, तर यो श्रीमतको महत्त्वलाई बच्चाहरूले त्यति बुझेका छैनन्, त्यसैले नै बाबाको श्रीमतमा चल्दैनन्। र पहिलो कुरा श्रीमत दिनेवाला को हो बाबालाई राम्रोसित चिनेका पनि छैनन्। कसले श्रीमत दिइरहेको छ त्यो बाबाकोलाई नचिन्नको कारणले, किनकि बाबा साधारण रूपमा हुनुहुन्छ, साधारण रूपमा हुनुभएको कारणले बाबालाई चिन्दैनन्। नचिनेपछि हैन बाबाको श्रीमतमा राम्रोसित चल्दैनन् र श्रीमतमा नचल्नको कारणले नै उनीहरूको कमाई जम्मा हुन सक्दैन। जब कमाई जम्मा हुँदैन त फेरि खुसी हुँदैन। कमाई भइरहेको छ भने मात्रै खुसी हुने हो नि, त खुसी किन हुँदैन? किनकि कमाई जम्मा भएको छैन। त्यसकारणले बाबाले हैन आज हामीलाई श्रीमतको महत्त्व पनि बताउनु भएको छ। यस्तो सर्वशक्तिवान बाबा हामीलाई मिल्नु भएको छ। त्यसकारणले अब दुनियाँमा जहाँ तहाँ जताततै भट्किन छोड, एक बाबाको श्रीमतमा चल, सच्चा कमाईमा लाग। किनकि यो दुनियाँ पुरानो भइरहेको छ, त यो पुरानो दुनियाँमा कुनै पनि प्रकारको तिमीलाई सुख मिल्नेवाला छैन। त बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमीलाई यस्तो बाबा मिलेको छ जो बाबा, टिचर र सद्गुरु तिनै एउटै हुनुहुन्छ। तिमीलाई यस्तो बाबा मिलेको छ जो बाबा, टिचर र सद्गुरु तिनै एउटै हुनुहुन्छ। त्यसैले अब भट्किन छोडेर सच्चा सच्चा कमाईमा लाग। त्यसैले अब भट्किन छोडेर सच्चा सच्चा कमाईमा लाग। मिठे बच्चे, तिमीलाई यस्तो बाबा मिलेको छ जो बाबा, टिचर, सद्गुरु तिनै एउटै हुनुहुन्छ। त्यसैले अब भट्किन छोडेर सच्चा सच्चा कमाईमा लाग। प्रश्न, नयाँ दुनियाँमा राज्य गर्न लायक को बन्छन्? नयाँ दुनियाँमा राज्य गर्न लायक को बन्छन्? नयाँ दुनियाँमा राज्य गर्ने लायक को बन्छन् भन्नुहुन्छ बाबा। उत्तर, जसले अहिले सर्वशक्तिमान बाबासँग, जसले अहिले सर्वशक्तिमान बाबासँग सर्वशक्तिहरू प्राप्त गर्छन्। जसले अहिले सर्वशक्तिमान बाबासँग सर्वशक्तिहरू प्राप्त गर्छन्। तिमी बच्चाहरू रुहानी योद्धा हौ। तिमी बच्चाहरू रुहानी योद्धा हौ। बाबाको मतमा आफ्नो राजधानी स्थापन गरिरहेका छौ। तिमी बच्चाहरू रुहानी योद्धा हौ। बाबाको मतमा आफ्नो राजधानी स्थापना गरिरहेका छौ। बाबाले तिमीलाई श्रीमत दिनुहुन्छ। बाबाले तिमीलाई श्रीमत दिनुहुन्छ। योगबलद्वारा तिमीले विजय प्राप्त गर। योगबलद्वारा तिमीले विजय प्राप्त गर। हैन, बाबाले तिमीलाई श्रीमत दिनुहुन्छ, योगबलद्वारा तिमीले विजय प्राप्त गर। दोस्रो प्रश्न छ, कुन बच्चाहरूको हर कदममा कमाई जम्मा हुन्छ? हैन, कुन बच्चाहरूको हर कदममा कमाई जम्मा हुन्छ? कुन बच्चाको जम्मा हुन्छ?
जसले बाबालाई चिनेर हर कदम बाबासित हर पल बाबासँगै राख्छ उसले।
जो बाबाको श्रीमतमा चल्छ। उत्तर, जसले हर कर्म श्रीमतमा गर्छन्, जसले हर कर्म श्रीमतमा गर्छन् उनको हर कदममा कमाई नै कमाई हुन्छ। उनको हर कदममा कमाई नै कमाई हुन्छ। यादमा रहनु पनि कमाई, यादमा रहनु पनि कमाई, सेवा गर्नु पनि कमाई, सेवा गर्नु पनि कमाई, यज्ञ सेवा गर्नु पनि कमाई, यज्ञ सेवा गर्नु पनि कमाई। बाबा भन्नुहुन्छ कुन बच्चाको हर कदममा कमाई जम्मा हुन्छ? त कमाई जम्मा कसको हुन्छ त? जसले हर कर्म श्रीमत प्रमाण नै गर्छ, श्रीमतमा गर्छ। श्रीमतमा चलेपछि हर पाइलामा कमाई नै कमाई छ, हैन? यादमा रह त्यो पनि कमाई, सेवा गर त्यो पनि कमाई, हैन? यज्ञ सेवा गर्छौँ त्यो पनि कमाई, हैन? तर त्यो श्रीमत अनुसार हुन पर्यो। सेवा त गर्छ फेरि आफ्नो हिसाबले गर्यो, हैन? यादमा रह्यो तर पनि फेरि त्यो पनि आफ्नो हिसाबले रह्यो। अब श्रीमत प्रमाण भएन भने, श्रीमत प्रमाण भयो भने त्यसबाट अझ बढी हामीमा के हुन्छ? कमाई जम्मा हुन्छ। र कमाई जम्मा भएपछि मात्रै के हुन्छ? कमाई जम्मा भएपछि मात्रै के हुन्छ? खुसी हुन्छ। कमाएपछि खुसी हुन्छ हुन्न? त बाबा भन्नुहुन्छ यानि खुसी किन हुँदैन त बच्चाहरूलाई, हैन? किन कमाएको छैन, कमाई भएको छैन भित्र, त जम्मा भएको छैन, जम्मा नभएपछि खुसी हुँदैन, हैन? त बाबा भन्दै हुनुहुन्छ यादमा पनि कमाई, यज्ञ सेवामा पनि कमाई, हैन? फेरि बाहिर हामी सेवा गर्छौँ कोही आत्माहरूको, त्यसमा पनि कमाई। त हर कदममा कमाई छ, तर त्यो के हुनु पर्यो? श्रीमत अनुसार हुनु पर्यो। गीत छ ओम नमः शिवाय, ओम शान्ति। अहिले तिमी बच्चाहरूलाई यो थाहा भएको छ, एक हुन्छन् लौकिक पिता अर्को हुनुहुन्छ पारलौकिक पिता। कुनै पनि दुःख पर्दा पारलौकिक माता पितालाई याद गरिन्छ, हैन? कुनै पनि दुःख पर्दा हैन पारलौकिक माता पितालाई याद गरिन्छ। कसैले केवल परमात्मालाई याद गर्छन्, कसैले भन्छन् तिमी माता पिता हामी बालक तिम्रा। चाहे कसैले मातालाई याद गर्छन् या गर्दैनन्, तर जब गड फादर भनिन्छ भने माता अवश्य हुनुपर्छ। गड फादर भनिन्छ भने माता अवश्य हुनुपर्छ। फादर भनेपछि त मदर पनि चाहियो नि। त बाबा भन्दै हुनुहुन्छ माता अवश्य हुनुहुन्छ नै। बच्चाहरू माता बिना त पैदा हुन सक्दैन। त्यसैले पारलौकिक माता पिता हुनुहुन्छ जसलाई याद गरिन्छ, हैन? पारलौकिक माता पिता हुनुहुन्छ जसलाई याद गरिन्छ। अवश्य उहाँले केही सुख दिएर जानुभएको थियो। अवश्य उहाँले सुख दिएर गएको भएर त याद गर्छन्। दुःख दिएर गयो भने कसैलाई याद गरिन्छ, हैन? दुःख दिएर जानेलाई कसले याद गर्छ? कसैले याद दिलाइदियो भने पनि याद गरिँदैन, भुल्न खोजिन्छ। याद गर्न खोजिँदैन, तर के गरिन्छ? भुल्न खोजिन्छ। त बाबा भन्दै हुनुहुन्छ त दुःख दिएको भए त याद गरिन्थेन, त बाबाले सुख दिएर जानुभएको थियो, त्यसैले नै बाबालाई सबैले के गर्छन्? नचिने पनि याद त गर्छन् भगवान भनेर। अब यो भगवान यही भगवान हो भन्ने थाहा छैन, फेरि पनि भगवान भने कति बेला भने? दुःखको बेलामा भने। त्यो भगवान भन्ने कुन हो भन्ने कुरा थाहा नभए तापनि दुःखको बेलामा भगवानको याद त गरे। माने भगवानले सुख दिनुहुन्छ तब याद गर्छन्। याद आउँछ विश्व सुखधाम थियो, स्वर्ग थियो। लौकिक माता पिताबाट दुःख मिल्छ, त्यसैले त पारलौकिकलाई याद गरिन्छ, किनकि उहाँबाट धेरै सुख मिल्छ। नर्कमा छन् त्यसैले याद गर्छन्, फेरि स्वर्गमा गएर अपार सुख पाऊँ भनेर। गुरुहरूले त भन्छन् जप तप भक्ति आदि गर, बाबाले त यस्तो मत दिनुहुन्न। बाबाले जप तप भक्ति आदि गर भनेर बाबाले यो मत दिनुहुन्छ? दिनुहुन्न। लौकिक पिताले त भन्छन् पढ्नको लागि टिचरको पास जाऊ, फेरि वानप्रस्थ अवस्था भएपछि भन्छन् गुरुको पास जाऊ। के भन्छन्? टिचरको पासमा जाऊ पढ्नको लागि, फेरि वानप्रस्थ अवस्था भएपछि भन्छन् गुरुको पासमा जाऊ। बाबाले त तिमीलाई यस्तो भन्नुहुन्न, भन्नुहुन्छ? र लौकिक र पारलौकिकमा कति फरक छ? लौकिक बाबाले टिचरको पासमा जाऊ, गुरुको पासमा जाऊ भन्छन्। पारलौकिक बाबाले भन्नुहुन्न त्यस्तो। उनले कति भट्काउँछन्, फलानाको पासमा जाऊ, फलानाको पासमा जाऊ। बाबाले के भन्नुहुन्छ? कहीँ पनि नभट्क, तिमीलाई कहीँ भट्किनु पर्ने आवश्यकता छैन, केवल मलाई याद गर, मेरो श्रीमतमा चल। उनले कति भट्काउँछन्, लौकिक मातापिताले कति भट्काउँछन्। यहाँ बाबाले त भन्नुहुन्छ म तिम्रो बाबा पनि हुँ अनि टिचर पनि हुँ, फेरि गुरु पनि हुँ।
टिचर पनि हो।
अब फेरि तिमीलाई भट्काउँ कसरी? फेरि अन्त अन्त जाऊ भनेर मैले किन भट्काउने? तिम्रो म बाउ पनि हुँ, टिचर पनि हुँ, सद्गुरु पनि हुँ। पिताको काम पनि मैले नै गर्छु, टिचरको काम पनि मैले नै गर्छु, गुरुको काम पनि मैले नै गर्छु। त्यसकारणले अन्त अन्त गएर तिमीलाई पठाएर तिमीलाई भट्काउँ कसरी? उहाँ त तिनवटै स्वयं हुनुहुन्छ, त्यसैले उहाँलाई सबैले याद गर्छन्। मनुष्यले त भक्ति मार्गमा धेरै धक्का खान्छन्, ज्ञान मार्गमा धक्का खाने कुरा नै हुँदैन। यो भक्ति र ज्ञान दुःख र सुखको खेल बनेको छ। जुन बच्चाहरूलाई सम्झाउनुहुन्छ, हदको टिचरले हदको पढाइ पढाउनुहुन्छ, हदको टिचरले हैन हदको पढाइ पढाउनुहुन्छ। अनि के गर्नुहुन्छ? हदको टिचरले हदको पढाइ पढाउनुहुन्छ, म बेहदको टिचरले तिमीलाई बेहदको पढाइ पढाउँछु।
तिमीलाई थाहा छ यो हो मृत्युलोक, हैन? थाहा छ नि यो दुनियाँ के हो? मृत्युलोक। त्यो जुन पढाइ पढाउँछन् पुरानो दुनियाँको लागि, र हामीले जे जति पढ्छौँ कहाँको लागि? यो हो नयाँ दुनियाँको लागि। यो दुनियाँ दिन प्रतिदिन पुरानो हुँदैछ, यसमा सुख कहिले पनि मिल्दैन। बाबा भन्दै हुनुहुन्छ जो चिज पुरानो हुँदै गइरहेको छ त्यसले सुख दिन्छ कि दुःख दिन्छ?
दुःख दिन्छ।
दुःखै दिन्छ नि, हैन? बाबा भन्दै हुनुहुन्छ त यो दुनियाँ पनि के भइरहेछ? दिन प्रतिदिन पुरानो भइरहेको छ, त यसमा सुख कहिले पनि मिल्दैन। सुख र दुःख यो खेल कसरी बनेको छ यो बाबाले नै सम्झाउनुहुन्छ। बाबा आत्माहरूसँग कुरा गर्नुहुन्छ, प्यारा बच्चाहरू। के कुरा गर्नुहुन्छ होला बाबाले? प्यारा बच्चाहरू, तिमी नै सुखमा थियौ, फेरि जब रावणको प्रवेशता हुन्छ, रावणको प्रवेशता भएपछि सुखमा तिमी नै थियौ, फेरि रावणको प्रवेशता भएपछि बाबा भन्दै हुनुहुन्छ बिस्तारै बिस्तारै दुःख सुरु हुन्छ, फेरि कल्पको सङ्गममा आएर तिमीलाई सुखमा लैजान्छु। कल्पको सङ्गममा आएर तिमीलाई कहाँ लैजान्छु? सुखमा लैजान्छु। अहिले तिम्रो बुद्धिको ताला खुलेको छ, जुन तिमीलाई थाहा छ यी सबै कुरा यथार्थ हुन्। यो कुरा बाबा सिवाय अरू कसैले सुनाउन सक्दैन। यो यथार्थ कुरा बाबा सिवाय अरू कसैले पनि सुनाउन सक्दैन। बाबा नै आएर तिमीलाई, तिमी बच्चाहरूलाई सुख दिनुहुन्छ। सुख दिने बाबालाई भुल्नुहुन्छ त? त बच्चाहरूले के हाल्छन्? भुलिहाल्छन् है, हैन? यी सांसारिक एकछिनकामा अल्झेर त्यसैमा रमाएर बाबालाई के गर्छन्? भुल्छन्। त बाबा भन्दै हुनुहुन्छ तिमी बच्चाहरूलाई सुख दिनुहुन्छ। त अहिले तिमीलाई थाहा छ आत्मा अविनाशी हो, यो शरीर त बदल्नुपर्छ। परमात्मा पनि परम आत्मा हुनुहुन्छ, उहाँको नाम शिव हो। जति सबै मनुष्य मात्र छन् उनीहरूको रचयिता हुनुहुन्छ। जति पनि सबै मनुष्य मात्र छन् उनीहरूको के हुनुहुन्छ? रचयिता हुनुहुन्छ। यहाँ सबै छन् हदका रचयिता, बाबा हुनुहुन्छ बेहदको रचयिता, हैन? यहाँ सबै छन् हदका रचयिता। हदका दुई चार सन्तान रच्छन्, दुई चारवटा हैन लाई पालना दिन्छन्। बाबा के हुनुहुन्छ त? बेहदको रचयिता। सतयुगदेखि लिएर कलियुगसम्म तिमीलाई जति पनि पिता मिले ती हुन् हदका। बाबाले कसरी स्पष्ट भन्नुहुन्छ, सतयुगदेखि लिएर अहिलेसम्म तिमीलाई जति पनि पिता मिले, माता मिले, जे छ जो सम्बन्ध मिले, ती सबै के हुन् त? हदका। सतयुगमा तिम्रो प्रारब्ध हुन्छ। सुन्नुभयो मुरली?
अब हुन्छ। यहाँ मरेको उहाँ गएर प्रारब्ध भोग्ने।
यहाँ के हुन्छ?
यहाँ हामीले बाबासित मिलिरहौँ, कुरा गरिरहौँ, पढ।
सतयुगमा तिम्रो प्रारब्ध हुन्छ। त्यहाँ तिमीलाई एक पिता, बाबा भन्दै हुनुहुन्छ त्यहाँ तिमीलाई के मिल्छ भन्दा त्यहाँ एक पिता र एक बच्चा मिल्छ, हैन? बाबा भन्दै हुनुहुन्छ धेरै किन चाहियो र? कलियुगमा एक पिताका 8-10 बच्चाहरू पनि हुन्छन्। प्रजापिता ब्रह्माका हेर कति धेरै बच्चाहरू छन्। तर यो हो मुख वंशावली जसबाट बीके बन्छन्, फेरि सतयुगमा गएर देवता बन्छन्। ब्रह्मा मुख वंशावली बच्चाहरू बीके बन्छन्, ब्रह्मा कुमार कुमारी बन्छन्, फेरि यिनै ब्रह्मा कुमार कुमारी फेरि सतयुगमा गएर देवता बन्छन्। ती लौकिक बाबा, टिचर, गुरु सबैले हदको कुरा सुनाउँछन्। यहाँ पारलौकिक बाबाले
बेहद।
बेहदको कुरा सुनाउनुहुन्छ, सृष्टिको आदि मध्य अन्तको कुरा सुनाउनुहुन्छ, परमधामको कुरा सुनाउनुहुन्छ, सूक्ष्म वतनको कुरा सुनाउनुहुन्छ।
सतयुगको हैन, त्रेताको, सृष्टिको चारै युगको कुरा सुनाउनुहुन्छ। मनुष्यले सुनाउँछन् र यस्ता कुरा, त हदका कुरा सुनाउँछन्। बाबा भन्नुहुन्छ मैले तिमीलाई बेहदको कुरा सुनाउँछु। नयाँ कुरा बाबाले बच्चाहरूको अगाडि नै बोल्नुहुन्छ। घरमा रहेर पनि तिमीले यो नयाँ शिक्षा प्राप्त गर। यो भगवानको पाठशाला हो। यो हो श्रीमद् भगवद् गीता पाठशाला अथवा ज्ञानको गीत। यो हो श्रीमद् भगवद् गीता पाठशाला अथवा ज्ञानको गीत, जुन तिमीहरूले मात्रै सुन्छौ। कति थोरै हैन? त यो ज्ञानको गीत सुन्नलाई भाग्य चाहियो नि। सबैले यो ज्ञानको गीत, गीता किन भनियो त? बाबाले भन्दा यो ज्ञान हो, तर गीता ज्ञान भनियो। गीता ज्ञान किन भनियो? बाबाले कति मिठो रूपबाट, सुन्दर रूपबाट, मधुर स्वरमा बाबाले यो गीता सुनाउनुहुन्छ, ज्ञान सुनाउनुहुन्छ। त यो ज्ञानको गीत सुन्नेवाला केवल तिमी बच्चाहरू मात्रै छौ। यो भगवानको पाठशालामा पढ्ने हैन, बाबा भन्नुहुन्छ तिमी थोरै बाबाका बच्चाहरू मात्रै छौ। ज्ञान सागर बाबा नै आएर तिमीलाई ज्ञान ज्ञानेश्वरी बनाउनुहुन्छ। ज्ञान बुझेपछि, ज्ञानलाई धारणा गरेपछि के भयो? ज्ञान ज्ञानेश्वरी। जति ज्ञान धारण गरेपछि फेरि त्यसको पद मिल्छ नि हामीलाई। भविष्यमा हामी के भन्छौँ? हैन, राज राजेश्वरी भन्छौँ। त मम्मालाई भनिन्छ ज्ञान ज्ञानेश्वरी। मानव वंशावली सुरु हुन्छ। पहिलो हुन् प्रजापिता ब्रह्मा, फेरि हुन् जगदम्बा। पहिला सुरुमा ब्राह्मण रचिन्छ, फेरि हुन्छन् देवता, क्षत्रिय, वैश्य अनि शूद्र। जगत अम्बाको पनि ठुलो पद छ, तर उनलाई कसैले चिनेकै छैनन्। जगत अम्बाको पनि ठुलो पद छ, तर उनलाई कसैले चिनेकै छैनन्। अनगिन्ती देवीहरूका चित्र बनाइदिएका छन्। वास्तवमा 8-10 हात भएको कुनै मनुष्य हुँदैनन्। 8-10 हात भएका हुन्छन्। के लाग्छ, कस्तो लाग्छ होला? 8-10 भएका हात भएका मान्छे हुन्छन् हुन्नन् होला है?
हुँदैन।
त्यही देख्दै आएको के हुन्छन् होला भनेर मान्दै आएको होइन? माताजीहरू हुन्छ हुन्नन् होला? हजुर,
होइन, सहयोग
दिन त्यही हो जस्तै लाग्छ है अझै पनि, होइन पार्वती? के हो त?
सहयोगको प्रतीक रहेछ।
त बाबा भन्दै हुनुहुन्छ 8-10 हात भएका कुनै मनुष्य हुँदैनन्। विष्णुका 4 हात देखाउँछन्, तर 4 खुट्टा त देखाउँदैनन्। 4वटा हात भएपछि खुट्टा पनि 4वटा देखाउनु पर्ने, आँखा पनि 4वटा, कान पनि 4वटा देखाउनु पर्ने, मुख दुईटा देखाउनु पर्ने, होइन? नाक पनि दुईटा देखाउनु पर्ने, टाउको पनि दुईटा देखाउनु पर्ने। त बाबाले भन्दै हुनुहुन्छ 4वटा हात देखाउने, हात मात्रै 4वटा देखाउने, अरू त सबै उही के। त सबै कुरो उही त छ नि।
ब्रह्माको चाहिँ देखाउन भ्याएछन् त्यो।
ब्रह्माको देखाउन चाहिँ भ्याछन् होइन? त बाबा भन्दै हुनुहुन्छ चलो टाउका 3टा देखायो भने खुट्टा त देखाएनन् नि त, होइन? टाउको 3टा देखायो भने फेरि अरू कुरो त देखाएको छैन, होइन? एउटा टाउकोमा तिनी दुईटै आँखा छन्, एउटा काठोमा टाउकोमा 4वटा आँखा त छैनन्, होइन? भने बाबाले के भन्दै हुनुहुन्छ, 4 हात देखाउँछन् तर 4 खुट्टा त देखाउँदैनन्। त हात मात्रै 4वटा देखाउनु, 8-10वटा हात देखाउनु, बाबा भन्दै हुनुहुन्छ यसको अर्थ मनुष्यले जानेका छैनन्। त यो सबै हो गुडियाको खेल, गुडियाको खेल। कलकत्तामा धेरै देवीका मूर्तिहरू बनाउँछन्, धेरै खर्च गर्छन्, खुवाएर पियाएर फेरि लगेर डुबाउँछन्। त यो सबै हो भक्ति मार्ग। तिमीलाई थाहा छ हामी नै देवी देवता थियौँ, फेरि असुर बन्यौँ, फेरि बाबा आएर देवी देवता बनाउनुहुन्छ, हैन? फेरि बाबा आएर के बनाउनुहुन्छ? देवी देवता बनाउनुहुन्छ। अहिले यो भ्रष्टाचारी दुनियाँ हो, सरकारले पनि भन्छ, तर तपाईँ पतित हुनुहुन्छ भनी सिधै सोध्यौ भने आफूलाई पतित मान्दैनन्।
अरे तिमीले पतित पावनलाई बोलाउँछौ, सबैले बोलाउँछन्, यथा राजा रानी तथा प्रजा। सन्यासी पवित्र बन्छन्, यो पनि ड्रामामा निश्चित छ। सन्यासी पवित्र बन्छन्, यो पनि के छ? ड्रामामा निश्चित छ। भारत खण्ड जस्तो पवित्र खण्ड कुनै हुँदैन। त्यसैले यसलाई भनिन्छ सतखण्ड। फेरि यही झुटखण्ड बन्छ। यही सचखण्ड हुन्छ, फेरि यही के बन्छ? झुटखण्ड बन्छ। यसलाई पावन बनाउन बाबा भारतमा नै आउनुहुन्छ। भारतमा नै शिवको अवतरण हुन्छ। सोमनाथको मन्दिर कति भव्य बनाएका छन्, हिन्दूहरूले नै बनाएका हुन्, जसलाई बाबाले यति धनवान बनाउनु भएको थियो। बाबा त यहाँ पतित दुनियाँ र पतित शरीरमा आउनुहुन्छ पावन बनाउन। बाबा कहाँ आउनुहुन्छ? पतित दुनियाँ पतित शरीरमा आउनुहुन्छ। किन आउनुहुन्छ?
पावन बनाउनुलाई।
पावन बनाउनु। तर कति बच्चाहरूले चिनेकै छैनन्, बाबालाई चिनेकै छैनन्। बाबालाई चिने भए हैन, बाबालाई चिन्ने भए त यहाँ कति भिड हुन्थ्यो, किन मुरली मिस हुन्थ्यो हैन? नचिनेर त हो नि, कहिलेकाहीँ चिन्दैनन्, किनकि सानो सानो कुरामा अल्मलिन्छन् हैन। बाबा भन्दै हुनुहुन्छ, किनकि साधारण हुनुहुन्छ नि बाबा। बाबा साधारण आउनुभएको रूपमा आउनुभएको छ, त्यस कारणले कतिपयले चिन्दैनन्। भक्ति मार्गमा तिम्रो पासमा पैसा धेरै हुन्छ, त्यसैले तिमीले हिरा जवाहरतका मन्दिर बनाउँछौ पैसा भएर। पैसा जति भक्तिमा सक्यो, अलिअलि रहेको पैसा फेरि दुनियाँदारीमा सक्यो, रितेसी बल्लाएर बाबा बच्चा बन्यो है। अनि बाबालाई पनि फेरि पैसा त चाहियो नि, सत्यको दुनियाँ बनाउनु पैसा चाहिएन, सेवा गर्नु धन चाहिएन। अनि भएको पैसा जति सबै भक्तिमा सक्यौ, रहेको फेरि अलिअलि चाहिँ नि फेरि दुनियाँदारीमा सक्यौ हैन। खानापिना मौज गर्न मस्ती गर्न दुनियाँदारी निभाउनुमा सक्यौ। त बाबा भन्दै हुनुहुन्छ सतयुगमा त कति धेरै पैसा हुन्छ, सतयुगमा त अनगिन्ती पैसा हुन्छ, त्यहाँ पैसाको गन्ती हुँदैन, धन प्रशस्त हुन्छ। बाबा जसले धनवान बनाउनुहुन्छ उहाँको कति ठुलो यादगार बनाउँछन्। जो पहिले लक्ष्मीनारायण थिए उनैले 84 जन्म भोग्छन्। नम्बर 1 मा उनीहरू गिर्छन्, भक्त बन्छन्। जसले उनीहरूलाई यस्तो सम्पन्न बनायो उहाँको नै यादगार बनाउँछन्। लक्ष्मीनारायण विकर्माजित बने, फेरि उनै विकर्मी बन्छन्। उनीहरूको कर्तव्य हो पहिला जसले यस्तो बनाउनु भयो उहाँको पूजा गर्नु। पहिला त त्यस्तो बनाउनेवालालाई के गर्नु पर्यो? पूजा गर्नु पर्यो नि। सोमनाथको मन्दिर कति फर्स्ट क्लास थियो, जसले लुट्यो ऊ त मरिसक्यो, जसले लुट्यो ऊ त मरिसक्यो, बाँकी निशानी रहेका छन्। अब तिमीलाई थाहा छ हामी नै पूज्य बनिरहेका छौँ, फेरि पुजारी बन्नेछौँ, फेरि मन्दिर बनाउन सुरु गर्नेछौँ। केवल एक मन्दिर त हुँदैन, राजाहरूले आफ्नो घरमा पनि मन्दिर बनाउँछन्, जस्तै घरमा गुरुद्वारे बनाउँछन्। राजाहरू छन्, हिन्दू राजाहरू, अन्य राजाहरू, पन्जाबीहरू, जो जो छन्, जुन जुन सम्प्रदायका छन्, त आफ्नो घरमा त्यो मन्दिर बनाउने, गुरुद्वारा बनाउने हैन, त्यो सबै आदि हैन गर्छन् भन्नुहुन्छ बाबा। आफ्नै घरमा बनाउँथे।
अंतर मन में।
शान्ति। बाबा भन्नुहुन्छ, पहिलो नम्बरमा जसले गुरुद्वारे बनायो फेरि भक्ति मार्गमा सुरु हुन्छ। पहिले अव्यभिचारी भक्ति गर्छन्, फेरि व्यभिचारी। आजकल त मनुष्यले आफ्नो पनि पूजा गराउँछन्, यसलाई भनिन्छ भूत पूजा। आफ्नो पूजा कसरी गराउँछन्? आफ्नो पूजा कसरी गराउँछन्? आफ्नो नै पूजा गराउँछन् नि त मनुष्यले आफ्नो, हैन? अब ढोग्न लगाउँछन्, खुट्टाको जल पिउन लगाउँछन्, हैन? अब बाबा भन्दै हुनुहुन्छ अन्त यो सबै के हो त? भूत पूजा। भूत पूजा पनि दुनियाँमा अथाह छन्, जे आयो सो चित्र बनाइरहन्छन्। भक्ति मार्ग हो नि। अहिले तिम्रो बुद्धिमा सारा ज्ञान छ। बाबा सङ्गममा एकैपटक आएर ज्ञान दिनुहुन्छ। शास्त्रहरूमा त अनेक अवतार लेखिदिएका छन्। अवतार एक हुन्छ। बाबा भन्नुहुन्छ अवतार एक हुन्छ। अवतरित त आत्मा पनि हुन्छ, तर मनुष्यको अवतार भनिँदैन। तातो पानी पिएर आउनु, जानु तल गएर, केही नहुन्न। तातो पानी ल्याइदेऊ न बहिनीहरू,
भोक पर्दैन।
जानु जानु जानु,
त्यति बेला सधैँ
तातो पानी पिएर आउनु, ठिक हुन्छ।
सबलाई डिस्टर्ब गराए।
कहिलेकाहीँ हुन्छ त्यस्तो, हैन? सधैँ त्यस्तो हुँदैन। गरम पानी पिएपछि ठिक हुन्छ। त बाबा भन्दै हुनुहुन्छ शास्त्रहरूमा त अनेक अवतार लेखिदिएका छन्, हैन? भगवानको कतिवटा अवतार है, यो वराह अवतार, के के अवतार भन्छन्, हैन? कच्छ अवतार, मत्स्य अवतार। त बाबा भन्दै हुनुहुन्छ अवतार त एक हुन्छ, अवतरित त आत्मा पनि हुन्छ, तर मनुष्यको अवतार भनिँदैन। एउटै निराकार बाबाले अवतार लिनुहुन्छ, जसलाई सारा दुनियाँले बोलाउँछ। फादर त एउटै हुनुहुन्छ नि, जो परमधाममा रहनुहुन्छ। मदर पनि अवश्य चाहिन्छ। कि मदर पनि परमधाममा रहनुहुन्छ? फादर परमधाममा रहनुहुन्छ, मदर पनि परमधाममा रहनुहुन्छ?
No, no, no.
हजुर होइन। मदर फादरको प्रश्न यहाँ हुन्छ। यहाँ आइसकेपछि पो मदर फादर भयो, परमधाममा त मदर फादरको कुरै भएन नि। त्यहाँ त सबै आत्माहरू हुन्छन्, आत्माको पिता शिव बाबा हुनुहुन्छ, त्यहाँ त रच्ने भन्ने कुरै छैन। जहाँ यो सृष्टिमा आएर रच्ने भन्ने सन्दर्भ आउँछ अनि बल्ल मदर चाहियो, हैन? त बाबा भन्दै हुनुहुन्छ मदर फादरको प्रश्न यहाँ हुन्छ। फादरले यहाँ पैदा गर्छन्, त्यसैले बेहदको बाबालाई याद गर्छन्, बाबा आएर स्वर्गको रचना गर्नुहोस्। उहाँलाई भनिन्छ हेभेनली गड फादर। अहिले त कति दुःख लडाईँ काटमार छ, त्यसैले बोलाउँछन् हे गड फादर दया गर्नुहोस्, हे पतित पावन आउनुहोस्, हामी सबै दुखी छौँ, पतित छौँ, हे बाबा फेरि आएर स्वर्ग श्रेष्ठाचारी बनाउनुहोस्। हामी सबै पतित छौँ, दुखी छौँ, बाबा आएर हामीलाई के बनाउनुहोस्? के बनाउनुहोस्? श्रेष्ठाचारी बनाउनुहोस्, पावन बनाउनुहोस्। तिमीहरू सबै भ्रष्टाचारी थियौ, अब श्रेष्ठाचारी बनिरहेका छौ। भ्रष्टाचारीलाई श्रेष्ठाचारी बनाउने कसको काम? कसको काम? एक बाबाको नै काम हो। जो विश्वका परमपिता परमात्मा हुनुहुन्छ, उहाँले जान्नुहुन्छ सबै बच्चाहरू यस समयमा अनाथ बनेका छन्, हैन? अनाथ भनेको के हो त? जसको नाथै छैन, मालिक छैन, धनी धोडी छैन, रक्षक छैन, संरक्षक छैन, त्यो के भयो त? हैन? अनाथ भयो नि। त उनीहरूलाई सनाथ श्रेष्ठाचारी बनाउनु छ। 10-20 मनुष्यहरूलाई मात्रै त श्रेष्ठाचारी बनाउनुहुन्न। बाबाले 10-20 जनालाई मात्रै त श्रेष्ठाचारी बनाउने त होइन। दुनियाँ श्रेष्ठाचारी थियो, त्यति बेला दैवी सरकार थियो। अहिले रावणको राज्य छ, त्यसैले 5 विकारको प्रवेशता छ। भगवान उवाच, एक निराकारलाई नै भगवान भनिन्छ। एक गीतालाई खण्डन गर्नाले सबै शास्त्र खण्डन हुन्छन्। एक गीतालाई खण्डन गरिदिने बित्तिकै के भयो? सबै आमा बाउ बिग्रेपछि छोराछोरी पनि बिग्रिने भएन नि त।
हुन्छन् कि हुँदैनन्? अब मातापिता नै त्यस्तै खालका छन् नि त, त सन्तान पनि त्यस्तै हुन्छन् आजभोलिका। पहिला पहिला मातापिता सही हुन्थे त सन्तान पनि सही हुन्थे, अनि मातापिताले सन्तानलाई सही पाठ पढाउँथे। अब अहिले मातापिता पनि त्यस्तै छन् त सन्तान पनि त्यस्तै। गीता हो माई बाप भन्नुहुन्छ बाबा। गीताभित्र बिग्रियो कुराकानी, गीतामा मनुष्यको मत मिसियो, गीताको खण्डन हुन गयो। त्यस कारणले गर्दा अरू सबै शास्त्रहरू पनि के भए? खण्डन हुन गए। बाबा भन्नुहुन्छ, मैले तिमीलाई राजयोग सिकाएपछि नै विश्व स्वर्ग बनेको थियो। गीता मैले सुनाएको थिएँ। कृष्णलाई सारा दुनियाँको भगवान भन्न सकिँदैन। हामी आत्माहरूका पिता त निराकार भगवान हुनुहुन्छ। बाँकी यो कसरी भनियो गीताका भगवान श्री कृष्ण हुनुहुन्छ? भन्छन् व्यासले लेखेका हुन्, तर बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ होला बाबा? शास्त्र महाभारत गीता हैन व्यासले लेखे भन्छन् नि, तर बाबा भन्नुहुन्छ नयाँ विश्वको रचयिता ज्ञानको सागर पतित पावन म हुँ। मलाई नै सबै आत्माहरूले पुकार्छन्, हे पतित पावन परमात्मा आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। निराकार बाबाले नै ब्रह्माद्वारा पावन दुनियाँको स्थापना र पतित दुनियाँको विनाश गराउनुहुन्छ। फेरि जो पवित्र बन्छन् उनीहरूले राज्य भाग्य प्राप्त गर्छन्। तिमी हौ शिव शक्ति सेना, जगत अम्बा निमित्त बनेकी छन्। उनले पनि शिव बाबासँग योग लगाएर शक्ति लिइरहेकी छन्। रावणमाथि विजय प्राप्त गर्न भारतमा नै रावण राज्य हुन्छ। भारतमा नै रावणलाई जलाउँछन्। भारत श्रेष्ठाचारी थियो, कलियुगमा भ्रष्टाचारी छ। यहाँ नै खेल हुन्छ, भ्रष्टाचारीबाट श्रेष्ठाचारी र श्रेष्ठाचारीबाट भ्रष्टाचारी। यो श्रेष्ठाचारी र भ्रष्टाचारीको खेल बाबा भन्नुहुन्छ यही नै हुन्छ, यही सृष्टिमा हुन्छ, साकार सृष्टिमा हुन्छ। त यो चक्र कसरी घुम्छ यो बुझ्नुपर्ने हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ हामीले सबै थोक गर्दै विश्वलाई स्वर्ग बनाइरहेका छौँ बाबाको श्रीमतमा। सबै थोक गरिरहेका छौँ, आफ्नो कामकाज पनि गरिरहेका छौँ। फेरि यो विश्वलाई स्वर्ग बनाउने सेवा बाबाको श्रीमतमा पनि गरिरहेका छौँ। तिमी हौ रुहानी योद्धा, योग बल भएका। रुहानी योद्धा, हाम्रो पासमा कुन बल छ? योगको बल। दुनियाँमा बाहुबल हुन्छ, शस्त्र बल हुन्छ। कि कसैको पासमा शास्त्रको बल छ, कसैको पासमा शस्त्रको बल छ, कसैको पासमा बाहुको बल छ। बाबाले भन्छ तिम्रो पासमा योगको बल छ। त योग बलबाट तिमीले के गर्छौ? विश्वलाई स्वर्ग बनाउँछौ, पवित्र बनाऊ। सुन्नु भएको छ मुरली? के को बल छ? छ कि छैन? योगको बल छ नि कि छैन? दुनियाँमा मनुष्यको पासमा के को बल छ? बाहुबल, शास्त्र बल, बाहुबल, शस्त्र बल। हाम्रो पासमा के छ? योगको बल। यो योग बलबाट नै हामीले के गर्छौँ? विश्वमा राज्य गर्छौँ, हैन, स्वराज्य प्राप्त गर्छौँ, विश्वलाई स्वर्ग बनाउँछौँ। बाबा भन्दै हुनुहुन्छ सर्वशक्तिवान बाबाको मतमा आफ्नो राजधानी स्थापना गरिरहेका छौँ। बाबाले मत दिनुहुन्छ, योग बलद्वारा तिमीले विजय पाउन सक्छौ। योगमा रहनु यो पनि कमाई हो, यज्ञ सेवा गर्नु यो पनि कमाई हो। अरू सबै चलिरहेका छन् मनुष्यहरूको मतमा र तिमी चलिरहेका छौ कसको मतमा? है, कसको मतमा चलेका छौ? यसो विचार गरेर भन्नु पर्यो, कसको मतमा चलेका छौ? अरू सबै चलेका छन् मनुष्यको मतमा, तिमी चलिरहेका छौ सर्वशक्तिमान बाबाको मतमा। बाबाको मतमा चल्नाले नै हाम्रो के हुन्छ त? कल्याण हुन्छ। रावणमाथि विजय प्राप्त गर्न सकिन्छ। अरू कसैले विश्वमाथि विजय प्राप्त गर्न सक्दैनन्। ड्रामामा उनको पार्ट नै छैन। विश्वमा राज्य गर्ने, विश्वमा राज्य गर्ने उनीहरूको पार्ट नै छैन। कति महान र साधारण कुरा छन्, महान पनि छन्, साधारण पनि छन्, हैन। प्रदर्शनीद्वारा अहिलेसम्म यति बुझ्दैनन् तापनि प्रजा निस्किरहन्छन्।
अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी माता पिता बाप दादालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, हर कर्म श्रीमत अनुसार गर्नुपर्छ। के गर्नुपर्छ? गर्न त पर्छ के अरे, हैन त? गर्न त पर्छ के अरे, तर कर्म गर्ने बेलामा ध्यान आउँछ बाबाको श्रीमतको। यो कर्म गर्न गइरहेको छु, यसमा बाबाको श्रीमत छ कि छैन, यो गर्ने बाबाको श्रीमत छ कि छैन भन्ने ध्यान आउँछ आउँदैन? हर कर्म श्रीमत अनुसार गर्नुपर्छ। यादमा रहेर यज्ञ सेवा गरेर आफ्नो कमाई जम्मा गर। यादमा रहेर यज्ञ सेवा गरेर आफ्नो कमाई जम्मा गर। 2 नम्बर, भट्किन छोडेर। अब भट्किन भएन, कता कता भट्किने, अझै भट्किन पुग्यो कि नै? पुगे होइन, अझै भट्किन पुगे होइन? कति ठाउँमा भट्किने अझै?
अब स्वर्गद्वारे जाने, कता जाने, कता जाने।
बाबाले भन्दै हुनुहुन्छ भट्किन छोडेर भविष्य नयाँ दुनियाँको लागि पढाइ पढ। धेरै भट्किन्छौ नि अझै, त्यही भएर थाक्छौ, अनि बाबाको पढाइ फेरि पढ्दैनौ थाकेपछि। कतै नभट्किने, बुद्धि पनि नभट्काउने, तनलाई पनि नभट्काउने, मनलाई पनि नभट्काउने गऱ्यो भने त हैन तन पनि थाक्दैन, मन पनि थाक्दैन, हैन? त बाबा भन्दै हुनुहुन्छ भट्किन छोडेर भविष्य नयाँ दुनियाँको लागि पढाइ पढ। ज्ञानलाई धारण गरेर ज्ञान ज्ञानेश्वर, ज्ञान ज्ञानेश्वर, ज्ञान ज्ञानेश्वरी बन। ज्ञान ज्ञानेश्वरी बन, ज्ञान ज्ञानेश्वर बन। कसरी बन? ज्ञानलाई धारण गरेर। धारणा गरेपछि ज्ञानेश्वर भइयो, ज्ञानेश्वरी भइयो। धारणा नगरेपछि त भइएन नि त फेरि, हैन? त बाबा भन्दै हुनुहुन्छ ज्ञानलाई धारण गरेर ज्ञान ज्ञानेश्वर, ज्ञान ज्ञानेश्वरी बन। वरदान छ अमृत बेला आफ्नो मस्तकमा, अमृत बेला आफ्नो मस्तकमा विजयको तिलक लगाउने, विजयको के लगाउने? तिलक लगाउने स्वराज्य अधिकारी सो विश्व राज्य अधिकारी भव। क्या भव? स्वराज्य अधिकारी सो विश्व राज्य अधिकारी भव। त कसरी विश्व राज्य अधिकारी भइन्छ त? अमृत बेला आफ्नो मस्तकमा, हैन, अमृत बेला मस्तकमा लगाउने बेलामा अब फेरि त्यति बेला पराधीन भइयो भने त अनि कहाँ फेरि विश्वराज्य अधिकारी भइन्छ? स्वाधीन हुनु पर्यो, हैन? पराधीन माया रावणको काखमा के गर्यो मजाले माया रावणको काखमा भइयो भने त विश्वराज्य अधिकारी भइन्छ त। स्वराज्य अधिकारी हैन, विजयको तिलक लगाउने, त्यति बेला विजयको तिलक लगाउन पर्यो बाबाबाट, हैन? स्वराज्य अधिकारी सो विश्वराज्य अधिकारी भव। विस्तारमा छ, दिनहुँ अमृत बेला आफ्नो मस्तकमा विजयको तिलक अर्थात् स्मृतिको तिलक लगाऊ। म स्वराज्य अधिकारी आत्मा हुँ, म विश्वराज्य अधिकारी आत्मा हुँ, हैन? आत्माको स्मृति, म मास्टर सर्वशक्तिवान आत्मा हुँ, हैन? म ज्ञानको सागर सर्वशक्तिवान परमात्मा बाबाको के हुँ? सन्तान हुँ, हैन? त यो सबै के हो त? बाबाको स्मृति, ड्रामाको स्मृति, स्वयंको स्मृति, तीनटा टीका भए।
तिनटा टीका दिनदिनै लाउनु पर्यो बिहान उठेर। टीका लाउनको लागि, टीका लाउनलाई मुख सुख धोइन्छ धोइन्न, हैन? कि त्यत्तिकै कालो मैलो धैलो मुखा टीका लाइन्छ र, हैन? त त्यस्तै बाबाको याद गरेर उठेर बिहान उठेपछि बाबाको याद गरेपछि बाबाको यादमा जब हामी बस्छौँ नि, हैन, त बिहान उठेर यो तिलक लगाउन पर्यो। बिहान तिलक लगाएपछि दिनभरि रहिरहन्छ। दिउँसो तिलक लाउन खोज्दा खस्या खस्यै गर्छ, हैन? त स्मृति हुँदै हुँदैन कि दिउँसो गरेको, तर बिहान गरेपछि त्यो दिनभरि स्मृति बनिरहन्छ। त दिनौँ अमृत बेला आफ्नो मस्तकमा विजयको तिलक अर्थात् स्मृतिको तिलक लगाऊ। भक्तिको निशानी तिलक हो र सुहागको निशानी पनि तिलक हो। राज्य प्राप्त गर्ने निशानी पनि राजतिलक हो। भक्तिमा पनि के गर्छन्? भक्तिको निशानी पनि तिलक लगाउँछन् नि। भक्तहरूको निशानी, कोही कुनै इष्टदेवको परम भक्त छ भने के गर्छ? तिलक लगाउँछ, हैन? फेरि सुहागको निशानी पनि के हुन्छ? तिलक नै हुन्छ। फेरि राज्य प्राप्त गर्ने निशानी पनि के हो त? राजतिलक। जब कसैलाई राजतिलक हैन, त्यो राज्याभिषेक गर्नु छ भने पनि त्यति बेला के गर्छन्? पहिला राजतिलक नै लगाइदिन्छन् नि। त कुनै शुभ कार्यमा सफलता प्राप्त गर्न जान्नुभन्दा पहिला पनि के गर्छन्? के गर्छन्? टीका लगाउँछन्, हैन? स्वागत गर्दा पनि के गर्छन्? टीका लगाउँछन्, हैन? कहीँ शुभ कार्यमा सफलता प्राप्त गर्न जानुभन्दा अगाडि पनि के गर्छन्? टीका लगाउँछन्। त बाबाले कति ठाउँमा बताउनु भयो? 5 ठाउँमा, हैन? भक्ति मार्गमा पनि टीका, सुहागको निशानी पनि टीका, राज्य प्राप्त गर्ने निशानी पनि टीका, सफलता प्राप्त गर्न जानुभन्दा पहिला पनि टीका। ल हेर्नुस्,
टाढाको घरमा पनि टिकायो।
भोग खानुभन्दा अगाडि पनि टीका, हैन? हुन्छ। त बाबा भन्दै हुनुहुन्छ तिमीहरू सबैलाई, अब यी सबै कुराको तुलना गर्नु, तिमीहरू सबैलाई बाबाको साथको सुहाग छ। बाबा पतिको पति, अविनाशी पति परमेश्वरको रूपमा प्राप्त भयो, कहिले नमर्ने पति प्राप्त भयो त सुहागिन भइहाल्यो, त सुहागको पनि छ। त्यसैले अविनाशी तिलक छ। तिलक के छ? अविनाशी छ। अहिले स्वराज्यको तिलकधारी बन्यौ भने भविष्यमा विश्वको राज्यको तिलक मिल्छ। अहिले स्वराज्य अधिकारी बनेर स्वराज्यको तिलकधारी बन्यौ भने भविष्यमा विश्वको राज्यको तिलक मिल्छ। त बाबाले यो तिलक कतिखेर लगाउने भन्नुभयो? कतिखेर? अमृत बेला, हैन? अमृत बेला उठेर आफ्नो मस्तकमा विजयको तिलक लगाउने स्वराज्य अधिकारी सो विश्व राज्य अधिकारी भव। स्लोगन, ज्ञान गुण र शक्तिहरूको दान गर्नु नै महादान हो। ज्ञान गुण र शक्तिहरूको दान गर्नु नै महादान हो। अच्छा, यो छ अलिकति अनमोल ज्ञान रत्नहरू दादीजीहरूको पुरानो डायरीबाट। सुन्नु, अनमोल ज्ञान रत्नहरू। जुन समयमा कुनै दैवी वत्सले सम्झिन्छन्, म तन मन धन सहित यज्ञमा स्वाहा अर्थात् अर्पणमय भइसके, त्यो बेला अर्पण भएका ती वत्सहरूमा केही पनि मेरोपन बाँकी रहँदैन, सबै यज्ञको सेवामा आउँछ। त्यसमा पनि तन र मन त नजिकै रहन्छ, धन फेरि पनि अलग हुन्छ। त्यसैले तन र मनलाई यज्ञको सेवामा लगाउनु नै शुद्ध सेवा हो। बुझ्नुभयो? यदि तन मन धन यज्ञमा अर्थात् ईश्वरप्रति हो भने फेरि आफ्नो लागि केही पनि रहन सक्दैन। सम्पूर्ण रूपबाट म समर्पित भएँ, हैन? जुन दिन हामीले सबै कुरा बाबामा अर्पण भएँ भनेर हामीले सोच्छौँ, त्यो दिनबाट फेरि आफ्नो केही पनि रहँदैन। त्यसपछि फेरि यो मेरो भन्न पाइँदैन।
अन्त बेमान गर्न पाइन्छ? पहिला चाहिँ सबै बाबाको भनेर भनिसके, अर्पण भए भन्ने, पछि फेरि गएर अनि सबै कुरो कहाँ हुन्छ र, अलिअलि त आफ्नो नै हुनु पर्यो नि। अनि त बाबा भन्दै हुनुहुन्छ, फेरि त्यो एकपल्ट गरिसकेपछि तन मन धन यज्ञमा अर्थात् ईश्वरप्रति हो भने फेरि आफ्नो लागि केही पनि रहन सक्दैन। ब्रह्मा बाबाले सबै कुरा आफ्नो जो छ तन पनि मन पनि धन पनि जब यज्ञमा शिव बाबाको नाममा बाबाले जब स्वाहा गरिदिनु भयो त आफ्नो लागि बाबाले के राख्नुभयो? राख्नुभयो? तन पनि छैन, यो तन पनि मेरो होइन। मन त झन् बाबाको हुँदै यो मनमा त आफ्नो मनले देशमा नराम्रो सङ्कल्प चलाउन नि पाइँदैन। अर्का मनमा पाइन्छ नराम्रो सङ्कल्प चलाउन? अर्कालाई दिइसक्यो, व्यर्थ सङ्कल्प चलाउन पाइन्छ? होइन, पाइँदैन नि। धन पनि बाबाको भइसक्यो त धन पनि बाबालाई सबै कुरा दिनुभयो बाबाले, न आफ्नो लागि लगाउनु भयो न आफ्नो छोराछोरीको लागि लगाउनु भयो, होइन? आफैले भोलि त्यत्रो आफ्नै सम्पूर्ण सम्पत्ति यज्ञमा लगाएर पनि बाबा फेरि यति ट्रस्टी भइदिनु भयो कि पछि गएर एउटा नुहाउने साबुन पनि बाबाले मागेर मात्रै लिनुहुन्थ्यो। आफ्नो मनले मेरो सम्पत्तिले यज्ञ चलिरहेछ, मैले किन माग्नु पर्यो भन्नु भएन बाबाले, होइन? त एउटा साबुन चाहियो भने पनि जसलाई बाबाले निमित्त बनाउनु भएको छ, होइन, दिदीबहिनीहरू उनीहरूसित मागेर मात्रै बाबाले युज गर्नुहुन्थ्यो। त्यसलाई भनिन्छ बल्ल समर्पण बुद्धि, होइन? त्यस कारणले बाबाले भन्नुहुन्छ दिएपछि त आफ्नो हुँदै भएन नि, फेरि त्यसलाई बिचबिचमा मेरो भन्न कहाँ पाइन्छ त नि, पाइएन नि। र मन मायाको कुनै पनि अशुद्ध सङ्कल्पतर्फ दौडिन सक्दैन, किनकि ईश्वरलाई अर्पण गरिसक्यो भने ईश्वर हुनुहुन्छ शुद्ध र शान्त। त्यसैले उहाँले मनरूपी घोडालाई कुनै पनि अशुद्ध सङ्कल्पतर्फ नदौडाई आफ्नो वशमा राख्नुहुन्छ। यदि मायाको हातमा दियो भने माया भेराइटी भएको कारणले भिन्न भिन्न प्रकारले मुक्का लगाइदिन्छ। त्यो मन बाबाको हातमा दियो भने बाबाले कहिल्यै पनि त्यो मनमा अशुद्ध सङ्कल्प आउन दिनुहुन्न। बाबाले त्यो मनलाई अशुद्ध सङ्कल्पतर्फ नदौडाइकन आफ्नो वशमा राख्नुहुन्छ त्यो मन बाबाले दियो भने। यदि मनलाई मायाको हातमा दियो भने माया पनि बहुरूपी छ नि, त उसले पनि के गर्छ, भेराइटी भएको कारणले भिन्न भिन्न प्रकारले मनमा मुक्का लगाइदिन्छ। मनमा मुक्का लगाएपछि अनि के हुन्छ? बाबा भन्दै हुनुहुन्छ त्यसपछि जब मुक्का लगाउँछ नि मायाले, त्यसपछि अनेक प्रकारका विकल्प आएर मनमा चढाइ गर्छन्। त्यसैले यसलाई बुझ्नुपर्छ कि अहिले पनि म भित्र केही मेरोपन रहेको छ, किनकि यदि यज्ञप्रति स्वाहा भयो, भने फेरि पवित्र भयो, फेरि यज्ञको सेवा बिना कतै पनि तन मनले काम गर्न सक्दैन। यज्ञ सेवा बाहेक कहीँ पनि न त्यो तन न त्यो मन जान सक्छ। यज्ञ सेवा यज्ञप्रति स्वाहा भयो माना पवित्र भयो। अब त्यो पवित्र मन, त्यो पवित्र तन, त्यो पवित्र धनलाई कहीँ पनि आफ्नो मनले काम गर्न सकिँदैन। त्यसैले यस अति गुह्य र महीन रहस्यलाई बुझेर आफैप्रति धेरै ध्यान दिएर सावधानीपूर्वक चल्नुपर्छ। हैन, कति कर्मको यो गुह्य रहस्य छ, यो ड्रामाको पुरुषार्थको यो महीन एकदमै रहस्य छ। यो रहस्यलाई बुझेर आफैले आफैप्रति राम्रोसित ध्यान दिएर सावधानीपूर्वक चल्नुपर्छ। अच्छा, ओम शान्ति। त्यसो बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, तिमीलाई यस्तो बाबा मिलेको छ। कस्तो बाबा? जो बाबा, टिचर र सद्गुरु तिनै एउटै हुनुहुन्छ, हैन? मै टिचर हुँ, मै गुरु हुँ त सद्गुरु हुँ, मै पिता हुँ त मैले तिमीलाई भट्काउँ कसरी भन्नुभयो नि बाबाले। यस्तो बाबा मिल्नु भएको छ। त्यसकारणले जो बाबा, टिचर, सद्गुरु तिनै एउटै हुनुहुन्छ। त्यसैले अब भट्किन छोडेर सच्चा सच्चा कमाइमा लाग। के गर सीता बहिनीजी? के गर्नु पर्यो? सच्चा सच्चा कमाइमा लाग, अब भट्किन छोड़ा। अच्छा, ओम शांति, ओम शांति।